यस हावामहलमा सबैभन्दा पहिले काठको उ गर्नको लागि हाम्रो सामुदायिक वनबाट, तिनटै सामुदायिक वनबाट काठ उपलब्ध भएको छ। एकमा शान्ति सामुदायिक वन उपभोक्ता समूहबाट काठ सहयोग, मनोकामना सामुदायिक वन उपभोक्ता समूहबाट काठ सहयोग, हरियाली सामुदायिक वन उपभोक्ता समूहबाट काठ सहयोग। त्यसै गरी हाम्रो टिनको लागि देवराज निरौला हुलास टिन 24,365 रुपियाँ बराबरको टिन सहयोग गर्नुभएको छ। त्यसै गरी रकममा उमेश विष्टज्यूबाट 15,100, राजेन्द्र बस्नेतज्यूबाट, यो चाहिँ राजेन्द्र बस्नेतज्यूले चाहिँ यो भवन तथा यो अहिलेको यो कलर, यो हावामहल अथवा प्रतीक्षालयमा कलर गर्न सहयोग गर्नुभएको छ। उहाँले चाहिँ 11,500 बराबरको कलर लगाइदिनु भएको छ। यो भवन पनि उहाँले लगाइदिएको भएर हामीले यसमा नाम समावेश गरेका छौँ। त्यसै गरी प्याकुटर ट्रेडर्सबाट 10,000, अनमोल ट्रेडर्सबाट 10,000, राजेन्द्र ढकालज्यूबाट 10,000, मानबहादुर श्रेष्ठबाट 7,000, हलुका सवारी साधन उर्लाबारीबाट 7,000, हलुका सवारी साधन पथरीबाट 5,500, काभ्रे कोल्ड स्टोरबाट 5,500, जानकी ट्रेडर्सबाट 5,100, मिस्टी फेन्सी स्टोरबाट 5,005 रुपियाँ, पथरी महिला फेडरेसनबाट 5,000, जयराम विष्टज्यूबाट 5,000, पूर्णबहादुर कार्की वार्ड सदस्यबाट 5,000, त्यसै गरी मुना कृषि भण्डारबाट 5,000, जीवन ढकालबाट 5,000, रोशन हाङमाङोज्यू पूर्व वार्ड सदस्यज्यूबाट 5,000, घनश्याम गिरी 5,000, दीपक राई कानपोखरी 5 5,000, पारिजात होटल 1,500, र यसै गरी हाम्रो यो शिलालेख बनाउने नै यो हस्तकलाबाट पनि 1,500 हामीलाई सहयोग उपलब्ध भएको छ। यस सहयोगमा जम्मा गरी मैले हिसाब हजुरलाई सुनाइसकेँ। जम्मा 1,23,205 रुपियाँ उठ्यो। त्यसै गरी अब खर्चको उसमा म सरसर्ती भन्दै गएँ। फलाममा 18,000, सिमेन्टमा 17,700, ढुङ्गामा 2 ट्र्याक्टर 8,700, बालुवा 7,900, गिटी 6,500, मिस्त्री यो माथि टिन ठोक्ने सहित यो दुई खाले मिस्त्री लगाएको छ, टिन ठोक्ने छुट्टै र यो छुट्टै, त्यो गरी जम्मा 24,700, काँटी कब्जा 3,200, काठ चिरान तथा साइज गर्ने यो साइज उहीँबाट गरेर ल्यायो मिलबाटै, त्यो 5,700, मिस्त्री 19,400, यो तल फाउन्डेसनदेखि खनेर सबै लाउने ओर्ने सब गरेको यो उसमा टाँस्ने सहित 19,400, विविध ढुवानी काठ चिरानको यहाँदेखि लग्यो वनदेखि उहाँ तल ल्यायो, सिमेन्ट सबै ढुवानी 2,300, शिलालेख टाँस सहित गरेर 4,500, फलाम फ्रेम जोड्ने यो जोड्नको लागि 2,000, जम्मा 2,000, म्यानेजमेन्टको लागि 2,000, जम्मा खर्च 1,22,600 आयो। मौजतमा 605 रुपियाँ मौजत। अब यो खर्च अथवा आय व्यय सम्बन्धी मैले हजुरलाई सुनाइसकेँ।
अनुमोदन भयो।
अब मैले यहाँको फेरि ध्यान आकर्षण गर्न चाहेँ। अहिलेसम्म आर्थिक पाटोबाट र।